अहिलेको यो संशोधन ऐन ल्याउँदाखेरि गृहमन्त्रीले पुलिसका एक्जिस्टिङ लिडरसिपसँग कुरा गरेर उनीहरूको अनुमोदनबाट आएको छ भनेको छ। त्यसो त्यहाँनिर एउटा चाहिँ संस्थागत अनुमोदन देखिन्छ। अर्को, यो ऐन यो रूपमा लागू भयो भने त्यसले कस्तो असर पार्छ आउने दिनहरूमा?
यसमा के भयो हजुरको भने मैले त सिधै अहिले लिडरसिपको कुरा त भएको छैन डाइरेक्टली, तर मैले सुनेको चाहिँ नि हो उहाँहरूसँग बसेर केही कुराहरू भएको छ, तर उहाँले जे भनेको त्यसको उल्टो चाहिँ अहिले आयो, अहिले आएको छ भने उहाँहरूको भनाइ छ। अब मलाई अचम्म के लाग्छ भने हामी बाहरमा बोल्नु हुँदैन। यो म त भने मैले त राजाको शासनमा बोले मान्छे हुँ, हुन त मलाई ऊ भन्थे राजाको शासनको त मैले त्यो दिने बित्तिकै मलाई त्यहाँको मान्छेले म त यो त कङ्ग्रेसी हो अब फलाना हो भन्थे, तर मैले आफ्नो सङ्गठन अब मेरो कुनै अरू इन्ट्रेस्ट थिएन। हुन त पछि म राजापछि हटेँ पनि त्यसलाई केही त अहिले पनि के हो हजुरको भने सल्लाह लिएको भन्ने सुन्छु, तर त्यो सल्लाह भन्दा उल्टो भयो। किन पुलिस कमजोर छ, पुलिस केही गर्नै सक्दैन, अहिले सङ्गठन यस्तो हालतको सङ्गठन छ। के हो त भने पहिले अब अहिले जुन प्रिभेलिङ उसमा चाहिँ नि ऐन त छ, तर उहाँले जे भन्यो त्यो हिसाबले काम गरिरहनु भएको छ। अब अनुसन्धान गर्ने जिम्मा त प्योरली पुलिसको हो नि। पुलिसलाई अनुसन्धान न मैले गृहमन्त्रीलाई सोध्नुपर्छ, न गृह सचिवलाई सोध्नुपर्छ, न मैले प्रधानमन्त्रीलाई सोध्नुपर्छ। यहाँ त तपाईँले देख्नुभयो ललिता निवास काण्डमा नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले ल योलाई कारवाही गर, यसलाई यसो गर भनेर उहाँले भनेको आउँथ्यो। उसको रोल हो गृहमन्त्रीको। किन त्यो बेलाको पुलिसहरू नबोलेको, किन कोही नबोलेको, जनता नबोलेको? अब त्यो चाहिँ पहिले चाहिँ कानुन भन्ने उहाँले जबरजस्ती डिक्टेट गर्नुहुन्थ्यो, अब त्यही कानुनमा ल्याउन थाल्नु। अब के छ त भने मैले हेरेँ, म काम त्यो ऐन आएको छ, त्यसमा अहिलेको कानुनमा के छ त भने प्रहरीको अहिलेको त्यो विधेयकमा प्रहरीको शान्ति सुरक्षा कायम गर्ने पुलिसको रोल हो। शान्ति सुरक्षा अमन चयन अपराध नियन्त्रण रोकथाम गर्दाखेरिमा लोकलमा सिडिओको आदेशभन्दा गर्नुपर्नेछ। अब सिडिओको आदेशले गर्नुपर्ने कानुन त फाल्ने भइगयो नि, किन राख्ने कानुन भने? अब अहिले के थियो भने प्रधानमन्त्रीले नगरे नगर्ने, गृहमन्त्रीले नगर्ने छ, अब सिडिओले पनि नगर भन्छ। अब अहिले के हुन्छ भने त्यो सबै अधिकार गृहमन्त्री गृह सचिवले लिएर सिडिओ मार्फत पुलिसलाई चलाउने, यो मुद्दा नचला, यो मुद्दा चला, फलानालाई थुनिदिए, उसलाई नथुन, किन त्यो निमा जानुभयो नगए त अहिले त कानुनमा आयो। अब त हिजो त कानुन थिएन, म गर्दिनँ यो भनेर भने भए कसैको तागत लाग्थेन पुलिसलाई कारवाही गर्नलाई। नानकाले कुरा म गर्दिनँ भने आज लाग्थेन, अब त माने भने त लाग्छ कानुन। कानुनमा चल किन माने, सिडिओको आदेश किन माने, सिडिओले फलाना मान्छे नथुन्नु भन्ला, सिडिओले यो उसमा राख्छ नगर भन्, अब के गर्ने? अनि सिभिल सुपरमेसीको यो परिभाषा होइन, उहाँले बुझ्नु पऱ्यो। बुझ्नु त अब मलाई अचम्म लाग्छ अहिलेको मन्त्रीजी, गृहमन्त्रीजी कानुनविद भन्छ उहाँ, है वकिल पनि हो पहिले भने सुनेको छु मैले कता कता ठुलै मान्छे कानुनको भन्छ, तर यस्तो हालको कानुन बनाउनुहुन्छ।
गृहमन्त्री
उहाँले छातीमा हात राखेर एकचोटि सोच्नु पऱ्यो, यदि उहाँ बाहिर बस्नुमा यो काम पास गर्न मान्नुहुन्थ्यो होला, यदि उहाँ यो पार्टीमा नभएर, यदि उहाँ चाहिँ मन्त्री नभए यस्तो यस्तो कुरा मान्न उसले मान्नुहुन्थ्यो होला। र मलाई अर्को एउटा अचम्म के लाग्छ भने मैले अहिले भने नि यो ऐन आयो भने पुलिस डेफिनेटली अहिलेभन्दा पनि डिफन्ड हुन्छ, कुनै पुलिसले काम गर्न सक्दैन। झन् पुलिसलाई सहिलो के हुन्छ भने के भन्नु ल शिर साहब आदेश दिनुहोस्, तपाईँ भने गर्छु, नै गर्दिनँ, त्यो के गर्ने त्यसपछि पुलिसले सिद्धि थाहा छ। फेरि हाम्रो सिडिओ क्याडर कस्तो छ, गृह प्रशासन कस्तो छ, कसरी चलेको छ, हामी कहाँ त त्यो क्याडर त छैन। हिजो हुलाकमा बसेको मान्छे आएर गृहमा सचिव हुन्छ, हिजो मालपोतमा बसेको मान्छे आएर त्यहाँ सचिव भइदिन्छ सोर्सको, ती मान्छेले चलाउनुपर्छ, उसलाई पुलिस के थाहा छैन पनि यस्तो चिजलाई पनि पास गर्न दिनुहुन्छ, यसो हुन्छ भनेर भन्नुहुन्छ र गृहमन्त्रीहरूले। र यो अहिले उहाँलाई हो त भोलि अर्को सरकार आयो भने उहाँलाई पनि गाह्रो होला नि त, किन देखिएको छ नि त गृहमन्त्रीजीको लामिछानेजी होइन, उहाँ गृहमन्त्री हुँदाखेरि अहिलेकै प्रधानमन्त्री बोल्नु भएन रोस्टममा, केही कार्य निष्पक्ष छ भनेर एकदम हाम्रो आई साहबले बोल्नु भएन, केही छैन उहाँसँग कुनै चिज छैन भनेर अहिले उहाँले भोलि उहाँलाई पनि त्यो लाग्ला नि त। त पुलिस बलियो भने त यस्तो गर्दैन नि पुलिसले, कानुनलाई पुलिस बाहिर जाँदैन नि।
अस्ति बोलेर आज बोले फरक हुनु भएन।
त्यही त, त्यो जहिले पनि पुलिसलाई त एउटा निष्पक्ष संस्था बनाउनु पर्यो, जसले चाहिँ नि देशको कानुन संविधान त्यसलाई लिगमा ल्याउने काम त्यसको हुन्छ, अथवा दोषीलाई दण्ड दिने, राम्रो मान्छेलाई बचाउने, जनताको सुरक्षा हो। अब भोलि त्यो पुलिसै लङ्गडो भयो त्यसले के गर्न सक्छ? अनि त्यसलाई पुलिसलाई दोष दिएर त काम केही पनि छैन।
पहिलाको ऐनको रेफरेन्समा 32 वर्ष हामीले हटाएको छौँ, तपाईँहरूलाई फाइदा हुन्छ भनेर गृहमन्त्रीले भन्नुभयो। अहिले पनि अब यो अफिसियली आएको छैन, तर केही सिनियर आइजिपी अथवा हुनेवाला आइजिपी यो प्रावधान हटेपछि सच्याइएपछि त्यसमा उहाँहरूलाई सर्टन एडभान्टेज वेटेज दिएको छ, दिँदैछ अरे भन्ने सुन्नु।
छ कानुनमा के छ भने के रहेछ भने पहिले 58 वर्षमा आइजी रिटायर हुन्थ्यो, अहिले 60 बनाइदिएको छ।
अनि 58 त्यो उमेर बढ्यो, सब जागिर धेरै खान पाउने भयो, सबै खुसी हुनुहुन्छ। त्यस्तै 30 वर्ष हटाइदियो भन्नेमा सब खुसी हुनुभएको छ, जागिर बढी खान पाइयो भनेर। तर म ठिक छ मान्छेको भिजन मेरो त के हो भने मैले भने त्यो बेला मैले भनेको हुँ, सङ्गठन निर्बलियो भयो भने मैले 50 वर्ष खाए पनि केही काम गर्दैन। ठिक छ, तपाईँ एउटा व्यक्तिलाई फाइदा होला, तर संस्था गयो देश गयो भने कसलाई फाइदा हुने? कारण यो लालीपप दिनुभयो उहाँहरूले, 30 वर्ष हटाएँ मैले फुर्ती गर्न, 30 वर्ष हटाएँ, के फाइदा त हो 30 वर्ष हटेर?
भने संस्था, यो पुलिस संस्था गयो भने एउटा त प्रत्यक्ष रूपमा अपराधीहरूलाई फाइदा हुने, अर्को नेताहरूलाई
डेफिनेटली अपराध त अहिले देखेकै त्यही छ त। अहिले हेरौँ न, अहिले यो उसको आएको छ नि हजुरको, यो अहिले जुन यो होला ब्याङ्किङ होला इस्यु यत्रो छ, कहाँ छ न्याय, कहाँ पाएको छ बिचराहरू? खालि दुईजनालाई कारवाही गरेर पैसा उनीहरूले पाउँदैन अवस्था।
ब्याङ्किङ भने ग्रे लिस्टिङ।
अब यो अहिलेको छ नि, यो अहिलेको जुन सहकारीवाला ब्याङ्कवाला यो प्रब्लम हेर्नु त, यो स्थिति यहाँ कोही साना मान्छे छन् त, गरिबले उठा पैसा कसले खाइरहेको छ? कुन चाहिँ पार्टीका मान्छे इन्भल्भ छ भने देखाउँ त एकचोटि, सबैभन्दा ठुला मान्छे कोही परेको छन् र एउटै उसमा त्यो किनभने यो कसैलाई 1 घन्टामा छुट्ने, कोही 85 दिन घुम्न पर्ने, किन भन्दाखेरि पुलिस निर्बल्य भएर। पुलिस बलियो भएको भए न त्यो रवि लामिछानेले 50 दिन घुम्नु पर्थ्यो, न अर्को त्यो उसको श्रीमतीले 6 घन्टामा छुट्थे। सबलाई एउटै कानुन त हुन्थ्यो नि, त्यो निष्पक्ष भने। अनि जनताले यो बहुदललाई के अरे यो गणतन्त्रलाई विश्वास गर्ने थियो, तर गणतन्त्रलाई उहाँहरूले नै कमजोर बनाइरहनु भएको छ। यस्तो ऐन ल्याएर यी नेताहरूले कमजोर बनाइरहनु भएको छ।
सर अहिलेको कुरामा अलिकति मसिनो गरी आउनु, जस्तै आइजिपीको चाहिँ अहिले प्रस्तावित विधेयकमा चाहिँ अवकाश उमेर 60, एआइजीको 59 अनि त्यहाँभन्दा तल डिआइजीको 58, त्यो क्रमले छ।
58 जस्तो छ।
यसो गर्दाखेरि चाहिँ के असर पर्छ सङ्गठन र प्रहरीलाई?
कुरा के हो भने सङ्गठनलाई असर पर्ने कुरै होइन के हो, लालीपप दिया तँलाई उमेर बढाए जाहिर खान धेरैको के हो, जाहिर मैले खान पाउनु पर्यो भन्ने हो। हिजो म 57 आएँ, 58 एक वर्ष जाहिर खान मैले किन, त्यो हो चिज कि मैले यो सरकारको नियत पुलिस बलियो गरिदिनु भन्ने होइन, सटै आफ्ना मान्छेलाई को कहाँ हिसाब हो त्यसलाई कति घन्टा तान्ने, त्यसलाई माथि कसरी लग्न भन्ने बनेको। त्यसमा हाम्रा साथीहरू फस्नु भएको छ, ठिक छ मेरो तलब के जाहिर बढ्ने भयो, यो बढ्ने भयो। अझ एउटा मैले सुनेको छु एउटा कुरा के छ अरे भने एआइजीको टर्म 4 वर्ष बनाएको छ अरे, आइजीको 3 वर्ष अहिले नयाँ उसमा। तर त्यही आइजी स्वास्थ्यको छ भने, हाम्रो हस्पिटलको छ भने 1 वर्ष बनाएको छ अरे जम्मा। त्यो किन भने त्यहाँ सर्टेन मान्छेलाई ल्याउनु भने 1 वर्ष बनाइदियो अरे। अनि एकै अर्नाइ त्यस्तो नि ऐन हुन्छ र भने यस्तो ऐनलाई पनि पास गर्छु भनेर भन्नुहुन्छ। म त वास्तवमा तपाईँको माध्यमबाट म आम नागरिकलाई पनि यो आग्रह हो, यदि नेपालमा शान्ति सुरक्षा अमन चयन र यो यही गणतन्त्र बलियो गर्ने हो भने पनि यस्तो ऐनले पुलिसलाई निर्भर नभए र मान्य सांसदजीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि पार्टीभन्दा माथि उठ्नुहोस्, देशलाई हेर्नुहोस्, भोलि यो देश सबैको यस्तो ऐन पास गर्न पछि नलाग्नु।
यो प्रस्तावित विधेयकमा पनि नियमावलीमा थियो क्यारे, अहिले प्रहरी महानिरीक्षक एआई के भन्छ आइजिपीको नियुक्ति सर जुन पीडित हुनुभयो त्यसमा चाहिँ यो अमूर्त कुराहरू चाहिँ बढी राखेको रहेछ क्या, जस्तै कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायी वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्ने कुशलता, आफूभन्दा मुनिको सन्तुलन मिलाउन सक्ने, यस्ता यस्ता अमूर्त कुराहरू त्यसमा चाहिँ आफूलाई मन लागेको मान्छे भेट्यो भने राम्रो नम्बर दिए भयो, मन परेन भने यसको यो क्षमता छैन।
अनि यसमा चाहिँ के हजुरको भने यो पहिलेको ऐनमा पनि थियो कुराहरू प्योरली त्यो किन बनाइयो भने त्यो बनाएको छ नि सरकार निष्पक्ष हुन्छ, सरकारले बलियो लिडरसिप खोज्छ जहिले पनि, सरकारबाट यस्तो हुनुपर्छ र उसले यदि राम्रो मान्छे छ तल भयो भने त्यसलाई तान्न सकोस्, राम्रो मान्छे ल्याउन सकोस् भनेर सरकारलाई दिएको ऊ हो, प्रिभिलेज हो त्यो। अब त्यसलाई मिस उ गरेर त के गर्ने कुरा त्यो हो
ऐनमै आउँदा चाहिँ यसको दुरुपयोग
होइन। अब त्यो त पहिले पनि भयो नि, पहिले पनि थियो कुराहरू। किनभने आइजी भन्ने पद चाहिँ नि वास्तवमा सरकारको प्रिभिलेज उसमा चाहिँ नि छोडिदिएको कुरा हो त्यो गर। त यो ऐनले संविधानले के सोध्छ भने प्रधानमन्त्री वा क्याबिनेटले बनाउने भने त क्याबिनेट भनेको त ब्रेन हो सबै संसार देश चलाउने, त्यसले राम्रो कुरा मात्रै सोध्छ, असल कुरा मात्रै हेर्छ, तेरो मेरो भन्दैन, फेभरिटिजम गर्दैन भनेर क्याबिनेटलाई जिम्मा दिया हो भने अब त्यही नै भ्रष्ट भयो, त्यही नै बिग्रिएपछि त अब के सोच्नुहुन्छ? भोलि कानुन फलानै बनाउने भए पनि त्यसलाई हटाएर अर्को बनाइन्छ, के गर्नुहुन्छ? त्यहाँदेखि यो चिजमा त्यति डिस्कस छैन मलाई चाहिँ नि कि किन तर त्यो जसले बनाउने मान्छेको आफ्नो ऊ चाहिँ चाहियो कि त्यो खालको क्याबिनेट चाहियो, क्याबिनेटमा त्यस्तो मान्छे जाओस् भन्ने संविधानले सोचेको, हामी सबैले सोचेको थियो। प्रधानमन्त्री वा क्याबिनेट भने त 101 देशबाट माझिया मान्छे त्यहाँ मन्त्री सांसद हुन्छन्, माझिया मान्छे मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, उनले अन्याय गर्दै गर्दैन, निष्पक्ष गर्छ भन्ने सोच हो। त्यो नभइसकेपछि त अब त्यो जे भएन के भएन के थियो।